सम्पूर्णमा नमस्कार, म आयुष सुवेदी। मेरो घर जन्मघर भन्नुपर्दा तानसेन पाल्पा हो भने कर्मथलो तिलोत्तमा 9 शङ्करपुर रहेको छ। म यस होटल मदानी एन्ड रेस्टुरेन्टमा यसको स्थापनादेखि 4 वर्षदेखि आबद्ध छु। यो होटल मदानी एन्ड रेस्टुरेन्टको एज अ सञ्चालक। व्यवसाय गर्ने प्रेरणा भन्नुपर्दा चाहिँ म त्यति बेला मेरो प्लस टू पछि यो होटल खोल्न आएको हुँ। प्लस टू पछि धेरैजना त्यो समयमा पनि विदेश जाने चलन बढ्दो क्रममा रहेको थियो। सबै साथीहरू विदेशी नै भएको थियो। मेरो बुवा आमा डक्टरी पेसामा भए तापनि मलाई भने एउटा व्यापारिक पेसामा एउटा उद्यम गर्नु, कुनै व्यापार गर्नुमा एकदम इन्ट्रेस्ट पनि थियो। चुनौतीको कुरा गर्नुपर्दा चुनौतीहरू धेरै नै छन्। प्रथममा भन्नुपर्दाखेरि तपाईँको यो उमेरमा पहिलो कुरो दर्तादेखि लिएर सबै जौनो हाम्रो सुरुवातीकरणमा हुन्छ, त्यो नै एउटा चुनौती नै थियो मेरो लागि पनि। कतिपय ठाउँमा यो बच्चाले पनि चलाउने हो र यो बच्चालाई उमेर पुग्यो र भन्नेदेखिका सवालदेखि लिएर धेरै कुराहरूमा पनि अप्ठ्यारो परेको थियो। त्यसमा थप अझै काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू हुन्छन्। त्यसमा तपाईँको हाम्रो एउटा नेपालमा व्यवसाय गर्दा नै एउटा चुनौती छ। हाम्रो नेपालमा अलिकति एउटा सिस्टमको कमी जस्तो महसुस व्यवसाय गर्ने मान्छेलाई अवश्य पनि हुन्छ। काम गर्दै गर्दा थाहा हुन्छ कि हाम्रो नेपालको अवस्था के छ, हाम्रो राजनीति के छ, हाम्रो कर्मचारीको पाटोमा के चलिरहेको छ भन्ने कुरा हामीलाई बिस्तारै थाहा हुने गर्छ। त्यो पनि एउटा आफूमा चुनौती हो। त्यसै गरी व्यवसाय गर्नुपर्दा यो नेपालको अहिलेको स्थितिमा जहाँ मान्छे विदेशिनी चलन विकृति बढेको छ, त्यसमा एउटा स्टाफिङ पनि एउटा आफूमा चुनौती नै हो। मान्छे राखियो, उनीहरूलाई काम सिकायो अनि उनीहरू विदेश गइदिने, कन्ट्याक्टमा राखे पनि विदेश गइदिने। अब त्यस्तो किसिमको एउटा कर्मचारीको एउटा लेभलको हाम्रो यहाँ कर्मचारी पाउन त्यति सहज पनि छैन र टिकेर गर्ने कर्मचारी पाउन त अझै गाह्रो छ। त्यो पनि एउटा समस्या छ व्यावसायिक हिसाबले पनि। होटल मदानी आफैमा एउटा युनिक नेमबाट हामीले सुरु गरिएको थियो। होटल मदानी, मदानी भन्ने बित्तिकै धेरैको मनमा के होला भन्ने पनि कुरा आउन सक्ला, तर मदानी भनेको चाहिँ अब हाम्रो गाउँघरमा जौनो ठेकीमा मदानीले मही पारिन्छ त्यही मदानी हो। एउटा हाम्रो पुरानो कुरा झल्काम जसलाई हामीले लगभग अब बिर्सिसक्यौँ। ठेकी मदानी आफैमा एउटा छुट्टिएको कुरा भइसकेको छ, हाम्रो डेली लाइफबाट हराइसकेको छ। यो पनि हाम्रो एउटा पुरानो कुरा जसलाई हामीले एउटा ठेकीमा मदानीले मही पारेर घिउ बनाएर यसरी गर्थ्यौँ भन्ने कुरालाई हामीले संरक्षणको रूपले यसरी यसलाई सुरु गरेका थियौँ। र भने होटल मदानीमा तपाईँले लोकल खाना, लोकल चिकन, लोकल चिकनको स्वाद पाउन सक्नुहुन्छ भने मही, लस्सी यस्ता कुराको पनि स्वाद पाउन सक्नुहुन्छ। पर्यटन भन्ने बित्तिकै पर्यटन क्षेत्र एकदमै आफूमा विशाल छ जस्तो मलाई लाग्छ र नेपालको पर्यटनमा गर्न सक्ने स्कोप पनि एकदम ठुलो छ जस्तो मलाई लाग्छ। मैले देखेको छु, सुनेको छु, विदेशमा कुनै कुनै देश यस्ता पनि छन् जसले टुरिज्मलाई नै आफ्नो मेन आय स्रोत गराएर राम्रो आय कमाउन पनि सफल भएका छन्, जस्तै सिङ्गापुर जस्तो देश। भने नेपालले पनि त्यो गर्न अवश्य सक्छ। त्यसको लागि आफूमा एउटा चुनौती छन्, जस्तै विदेशीहरू जुन आउँछन् यहाँ नेपालमा आइसकेपछि उनीहरूले आफ्नो सुरक्षा खोज्छन्, उनीहरूलाई चाहिने फेसिलिटीहरू हामीले दिन सक्नु पर्यो। सरकारले एउटा सहजताको हिसाबले एउटा सहज वातावरण पनि गराइदिनु पर्यो, उनीहरूको अनुकूल हुने तरिकाले यो विकास गरिदिनु पर्यो, होइन? हामीले हाम्रा पहाडहरू, हाम्रा हिमालहरू, हाम्रा तपाईँको यो इन्टरनेसनली रिकग्नाइज ठाउँहरू जस्तै लुम्बिनी भयो, यिनीहरूलाई हामीले टुरिज्ममा डेभलप गरेर एकदम टुरिज्मबाट लाभ लिन सक्ने अथाह सम्भावना छ। भने नेपालको अहिलेको टुरिज्म भनेको कस्तो छ भन्दा तपाईँको चलि पनि रहेको छ र त्यसलाई एकदम नोटिस हुने तरिकाले तपाईँको सरकारी पक्षबाट धेरै केही भएको जस्तो मलाई लाग्दैन। हाम्रो प्राइभेट सेक्टरबाट अलिअलि कोसिस भए पनि जौन सरकारको सहभागितामा सँगसँगै हामीले यसलाई लिएर जानुपर्ने ठाउँमा हाम्रो केही हदमा हामी पछाडि भयो जस्तो मलाई लाग्छ। यसलाई विकास गर्ने हो भने, यसको सम्भार गर्ने हो भने एकदम यसको राम्रो पक्ष छ, एकदम राम्रो हुनसक्छ टुरिज्ममा। किनभने नेपाल इन्डिया र चाइना जस्तो ठुलो ठुलो देशको बिचमा छन्। Indian tourist, Chinese tourist, Chinese tourist जहाँ बुद्धिस्टको सङ्ख्या निकै छ, लुम्बिनी आउन सक्छन् भने इन्डियन टुरिस्टहरू जुन हाम्रो हिमाल पहाडको चिसो लिग्नको लागि, गर्मी छल्नको लागि यहाँ आउने नै गरेका छन्, तिनीहरूलाई पनि अझै हामीले अझै बढाउन पनि सक्छौँ टुरिज्म। अनि तिनीहरूबाटै हामीले एउटा राम्रो तरिकाले हाम्रो देशैको एउटा आय बढाउने, देशैको इकोनोमी सुधार्ने हिसाबले पनि टुरिज्मलाई हामीले प्रोत्साहन गर्न सकिन्छ। सरकारले चाहिँ मलाई के लाग्छ भन्दा हाम्रो सरकारले चाहिँ एउटा युवा उद्यमीलाई हेर्नुपर्ने एउटा दृष्टिकोण अब बदलिनुपर्ने समय आइसकेको छ। युवा एकजनाले व्यवसाय खोल्छ भने उसले आफू त विदेश गएन गएन, आफू त देशमा केही काम गर्यो गर्यो, त्यसमाथि म जस्तै 20-25 जनालाई अरू थप रोजगारी दियो, त्यसले गर्दा 20-25 जना रोकियो। यस्तै गरेर तपाईँको 4-5 वटा व्यवसायी मात्र बस्यो भने पनि 100 जना मान्छे विदेश जानबाट रोकिए। एज अ युवा अब मेरो उमेरका जो जति पनि साथीहरू हुनुहुन्छ जसले सोचिराख्नु भएको छ कि मैले व्यवसाय गर्छु, किन भन्दा मान्छे अनुरूप कुराहरू फरक हुन सक्छन्, कसैले व्यवसाय मन पर्ला, कसैलाई नमन पर्ला, जसले पनि सोच्नु भएको छ व्यवसाय गर्ने, यति कुरा ध्यान दिनुहोस्। व्यवसाय गर्नु गाह्रो कुरा त हो होइन। मैले पनि आज एज अ क्यामेरामा स्क्रिन अगाडि बसेर भन्नुपर्दा सबै कुरा हामीले यहाँ भन्न भ्याइएको पनि हुन्न, भन्न सकिँदा पनि सकिन्न, कतिपय कुराहरू हुन्छन् तलमाथि हुन्छ, सबैको डाउनफल हुन्छ। मेरो पनि केही गाह्रो समय थियो जुनमा म आफूमा पनि एउटा कन्फिडेन्ट विहीन भएको थिएँ। अहिले ममा यति कन्फिडेन्स छ कि म अझै पनि यस्तै गरेर काम गरेर भगवान्ले साथ दिनुभयो भने धेरै अगाडि पुग्न सक्छु। यस्तो अझै मैले 20-25 जना होइन 100-200 जनालाई रोजगारी दिन सक्छु, नेपालमै राख्न सक्छु र नेपालको पनि केही, नेपाल एउटा देशको हिसाबले पनि नेपाललाई केही काम गर्न सक्छु जस्तो मलाई हिम्मत आइसकेको छ भने तपाईँहरूले पनि काम गर्नुहोस्, कोसिस गर्नुहोस्, सुरु गर्नुहोस्। अहिलेको युवाहरूलाई तपाईँहरूलाई टेक्नोलोजीको केही कमी छैन, ज्ञानको केही कमी छैन। एउटा ल्यापटप मोबाइल खोल्दैमा हात हातमा तपाईँले ज्ञान पाउनुहुन्छ। युट्युब हेरेर धेरै कुरा सिक्न सकिन्छ, साइट छन्, एआई आइसकेको छ, हरेक कुराहरूमा फिल्डमा सहजता छ। अहिले तपाईँले केही सुरु गर्न खोज्नु भएको छ भने त्यसलाई मैले खोज्छु पढ्छु भनेर तपाईँ कोही रोकिन पर्ने अवस्था छैन। भनेपछि तपाईँले कोसिस गर्नुहोस्। युवाहरूलाई सुरुमा गाह्रो भए पनि घोडा चढ्ने मान्छे लड्छ, यो कुरा याद राख्नुहोस् होइन। नलडिकन सिकिन्न, केही कुरा गरेपछि बल्ल थाहा हुन्छ। त्यही भएर कोसिस त गर्नुहोस्, एटलिस्ट कोसिस गर्नुहोस्, तपाईँको पूर्ण रूपले गर्नुहोस्, अरूको कुराहरू नपत्याउनुहोस्, आफूलाई दिगो गराउनुहोस्, एउटा कन्फिडेन्ट बिल्ड गर्नुहोस् र गर्नुहोस्, कोसिस गर्नुहोस्। कोसिस गरेपछि सफलता पाइन्छ, कोसिसै नगरेपछि सफलता कहिले पनि पाइन्न, त्यही भन्न चाहन्छु।